आज हामीले यो नामको कुरा गर्दैछौँ जुन एकपटक सुनेपछि भुल्नै सकिँदैन, न स्टाइलले, न स्वरसँग, न त एटिट्युडसँग। तर यहाँसम्म आइपुग्न उनले खेलेका संघर्षका पानाहरू, हेपाइका घाउ अनि हजारौं सपना, यी सबै कुरा हामी आजको भिडियो मार्फत बिस्तारै खोतल्दैछौँ। अब सुरु गरौँ उनको कथा। उनको पहिलोचोटि घाँटी खोलेका थिए, अर्थात् बाल्यकाल। दुर्गेश थापा जन्मिए सिक्किममा सन् 1990 मे 22मा। त्यो समयपछि परिवार भारतीय सेनासँग संलग्न थियो। बुबा आर्मी रिटायर्ड। त्यही भएर दुर्गेशको बचपन सैनिक अनुशासनमै बित्यो। तर एकदमै कम उमेरदेखि दुर्गेश सङ्गीतप्रति आकर्षित थिए। नाच्न, गाउन, अभिनय गर्न उनलाई यसमा स्वाभाविक रुचि थियो। तर घरमा सेनाको छाया, जिम्मेवारी, कठोर अनुशासन अनि कलालाई देखिने बिग्रिएको बालकको चाल भन्ने सामाजिक सोचले गर्दा उनको त्यो कला प्रारम्भमै दबिएको थियो। तर कलाकार कहिले चुप लाग्दैन भने जसरी सेनामा भर्ना भएपछि दुर्गेशले महसुस गरे, यो वर्दी उनको आत्माका लागि होइन। त्यसैले उनी सेना छाडेर काठमाडौँ आए, एक्लै, बिना ग्यारेन्टी। काठमाडौँ एउटा त्यस्तो सहर जहाँ सपनाहरू उठ्छन् तर धेरै भुइँमा झर्छन्। त्यहाँ उनी डान्स बारमा काम गर्न थाले। राति राति स्टेजमा जान्थे, बिहान रेकर्डिङ स्टुडियो धाउँथे। पहिलो गीत थियो जुनले मात्र देख्छ, अनि पहिलो भिडियो थियो मुद्दा हालिदिन्छु। यो गीतबाट उनले अलिकति चर्चा त पाए, तर धमाका भने अझै आउन बाँकी थियो। यो धमाका भयो जब गीत आयो डन आयो डन। यो गीतले नेपाली युट्युबमा तहल्का नै मचायो। गीत मात्र होइन, उनको स्टेप, स्टाइल, हावभाव अनि शब्दहरू सबै भाइरल भए। त्यसपछि बिच बिचमा तिजको गीत आयो। यो गीतलाई सिरिज बनाउने पहिलो कलाकार दुर्गेश थापा थिए। बिच बिचमा भाग 1, 2, 3, 4 गर्दै यति धेरै भाग निकाले कि मानव गीत होइन, यो श्रृङ्खला नै हो। युट्युबमा उनका सबै गीतहरू मिलाउँदा करोड भ्युज छन्। टिकटकमा उनका गीतहरूले च्यालेन्जिङ ट्रेन्ड बनाए। दुर्गेश थापा भन्ने बित्तिकै युवा पुस्ता मिम गड भनेर चिन्ने गर्छन्। तर जहाँ प्रशंसा हुन्छ त्यहाँ आलोचना र गाली पनि हुन्छ। ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर यो गीतले विवादसम्म पुर्यायो। गीतमा प्रयोग भएका शब्द, दृश्य र विशेष गरी चिसो बियर भन्ने शब्दले संस्कृति विरोधी आरोप लगायो। गीतलाई सरकारले प्रतिबन्ध लगायो, तर उनको चर्चा झन् धेरै बढ्यो। कसैले भन्न थाले यो कलाकार गीत गाएर भन्दा विवादमा आएर चर्चा बटुल्न रुचाउँछ। तर दुर्गेश चुप लागेनन्। उनले भने, म जनताका लागि गाउने कलाकार हुँ, जसरी उनीहरू रमाउँछन् म त्यही दिन तयार छु। त्यसपछि फेरि उनको अर्को धमाका आयो, दुश्मन हेरेको हेरै। गीत यति भाइरल भयो कि प्रधानमन्त्रीले समेत ट्विटमा बधाई दिए। यो नेपाली युट्युबको इतिहासमा 10 करोड भ्युज पार गरिसकेको गीत मध्येको एक हो। तर एकछिन यहाँ रोकौँ। एक डान्स बारको डान्सर केटो जसले प्रारम्भमा गीत गाउन डराउँथ्यो, अहिले देशकै चर्चित गायक बन्नु, यो कुनै कथा मात्र होइन, यो वास्तविकता हो। उनको परिश्रम, आत्मबल र आउट अफ the box प्रस्तुति नै उनको युएसपी हो। अब कुरा गरौँ फ्यान बक्सको। दुर्गेश थापाको फ्यान बक्स फलोइङ केवल नेपालमा मात्रै छैन, अस्ट्रेलिया, जापान, इराक, बेलायत लगायत जहाँ नेपालीहरू छन् दुर्गेशका गीत त्यहाँ त्यहाँ बज्छन्। अस्ट्रेलियामा भएको उनको एक स्टेज सोमा दर्शकहरूले डन आयो डनलाई गुनगुनाएर हलै थर्काएका थिए। नेपालमै 2082 सालको नयाँ वर्षमा बौद्धमा उनले गरेको एकल प्रस्तुति इतिहासमै रह्यो। टिकट सोल्ड आउट भएर अहिले दुर्गेश थापा नयाँ युगमा प्रवेश गर्दैछन्। अब उनी केवल गायक मात्र होइनन्, फिल्मको हिरो पनि बन्न लाग्दैछन्। कर्मा नामक चलचित्रको गीत र भिडियो निर्माणमा उनी आजकल व्यस्त छन्। उक्त चलचित्रमा विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल जस्ता कलाकारहरू रहेका छन्।